थाकेर हालत खराब भइसक्यो। म पनि आफ्नो पनि बिजोग भइसकेँ। मलाई त लाग्थ्यो म हिँड्न सक्थेँ होइन, पहिला पहिला हिँड्थेँ पनि के, हिँड्न सक्छु लाग्थ्यो कि, तर होइन त मेरो भ्रम रहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है बिन्तालाई।
Guys, welcome back to my channel. हामी हाइकिङ जाने भनेर निस्केको छौँ होइन। अब हामी चाहिँ मणिचुर भनेर जान लागेको हो। हुन चाहिँ अहिले चाहिँ हामी शिवपुरी रे सुन्दरी जलको चाहिँ गेटमा छौँ हामीहरू चाहिँ। अब हाम्रो हिँड्ने क्यापेसिटी चाहिँ कति छ भन्ने कुरा हामीलाई चाहिँ थाहा छैन।
शिवपुरीको गेटमा छौँ हामी, शिवपुरीको गेटमा।
शिवपुरीको गेट जे भयो नि अब हामी चाहिँ यत्रो हिँड्ने चाहिँ कसरी हो भन्ने सोच विचार गराउँदैछु। गाइजहरू, म तपाईँहरूलाई चाहिँ एकदम अपडेट दिइरहेको छु हामी कहाँ कहाँ के के गर्दैछौँ भनेर। अनि यो चाहिँ मेरो फर्स्ट एभर हाइकिङ हो होइन। सो let's see आज के के रमाइलो हुन्छ। म राम्री राम्री भएर आएको थिएँ, जाँदा त मेरो बिजोग हालत हुन्छ जस्तो है। म भूत जस्तो भयो भने केही नभन्नु होला है तपाईँहरूले प्लिज।
त्यही त पुनमले के भन्छ, माथि गएर एस्थेटिक भिडियो बनाउने अरे, पछि आएर भूतै भूत भइसक्यो।
ग्लोब जति सबै जान्छ जस्तो एकदम राम्री भएर आएको थिएँ आउँदा त, अब मेरो हालत पुरै टाइट भइसक्यो। राम्रो झरना छ भाइ त्यहाँ त, तर के गर्नु यहाँ आएर मान्छेहरूले पुरै फोहोर फालेका, छ्या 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 छ्या। गाइजहरू आइफोन छैन, सो एस्थेटिक भ्यू चाहिँ आउँदैन है। यता अङ्कलको पोज त दामी हो यता। हेलो अङ्कल, अङ्कलले त पुरै शाहरुख खानवाला पोज दिन थाल्नु भयो अब चाहिँ। अङ्कल पुरा हात फिजार्नु न पुरा यस्तो, वाह वाह अङ्कल वाह। यता हाम्रो साथी फोटोग्राफर बनेको होइन। अब साथीहरू मेरो आइफोन छिटै आउँछ, त्यसपछि चाहिँ एस्थेटिक भ्यू देखाउँछु ल। अब त्यस्तो सामानलाई हामी चाहिँ अगाडि बढेको। भ्यू चाहिँ एकदम दामी छ है यताको। सिस्नो हो, अनि सानोमा को कोले मम्मीको हातबाट सिस्नोले पिटाइ खानुभयो, do comment down. गाइजहरू थाकेर हालत खराब भइसक्यो। सिस्नोले चाहिँ मैले कुटाइ खाएको छैन है, फेरि अरूहरूले खाएको चाहिँ देखेको छु मैले चाहिँ। यो चाहिँ भाइरल पुल हो है शिवपुरी नेसनल पार्कको।
हामी अर्कै ठाउँ पुगिरहेको कि भन्छ।
होप सो पुग्यो। मलाई चाहिँ भविष्यको पनि टेन्सन लागिसक्यो अहिले फेरि यो उकालो कसरी चढ्ने हो भनेर।
मलाई यहाँ सुसु गर्नु पर्यो
जाम भनेको यो साथी यस्तो उकालो चढ्दै चढ्दै गएर यो बाटो छोडेर अनि हामीलाई पनि यही बाटोबाट लिएर जाँदैछौँ। तर यहाँको कुलो चाहिँ कस्तो राम्रो, हेर हेर यो उकालो उकालो हो यस्तो। मम्मी हामी चाहिँ जान लागेको मणिचुर, जुनलाई 8.5 किलोमिटर देखा पुगिन्छ कि नै।
ढल्दा मात्रै टाढो रहेछ है, यताबाट टाढा छ उताबाट सजिलो, टाढो अर्को ठाउँबाट जानु।
मेरो आँखामा किरा पस्यो अनि म रोएँ एकछिन। यस्तो साह्रो उकालो किन हो क्या? तपाईँहरूलाई म एउटा कहानी सुनाउन चाहन्छु। एकादेशमा एउटा ठाउँ थियो जसको नाम बुटोल हो। अनि त्यो बुटोलमा एउटा बिन्ता नामक गरेको चाहिँ केटी बस्दथिन्। अनि त्यो बिन्ता नामक केटीलाई चाहिँ उमेर बढ्दै गइसकेपछि हाइकिङ र ट्रेक जाने चाहिँ एकदम इच्छा भयो, ठुलो रहर भयो।
तर एक दिन आएर
अनि रहर भयो। अनि त्यसपछि चाहिँ ल घरमा छन्जेल त म खासै हिँड्न पाउँथिनँ, अनि उक्तो केटी पाउँथिनँ होइन। अनि त्यसपछि चाहिँ पछि चाहिँ पढ्न भनेर काठमाडौँ सहर गइन्। अनि त्यसपछि नर्सिङ जोइन गरिन्। अनि नर्सिङ जोइन गरिसकेपछि सेकेन्ड इयर आएपछि एक्जाम आउनुभन्दा अगाडि, अब एक्जामको नोटिस चाहिँ आएको छैन होइन, एक्जाम आउनुभन्दा अगाडि चाहिँ उनलाई आफ्नो साथीहरूसित हाइकिङ जाने रहर भयो। अनि उनलाई चाहिँ पहिल्यैबाट पनि हाइकिङ ट्रेकिङलाई यस्तो रहर थियो। अहिले फेरि अहिले आएर त्यो केटीको चाहिँ यस्तो बिजोक हालत भएको छ, यस्तो बिजोक हालत भएको छ, बिचरा हिँड्न नसकेर उसलाई तनाव भएको छ यस्तो गोरेटोमा होइन।
त्यही भएर सानोमा बनाएको इच्छाहरू बिस्तारै पुरा हुँदै जान्छन्।
पाँचचोटि गिभअप गरिसक्यो भन।
अनि त्यसपछि
पाँचचोटि गिभअप गरेर पाँचचोटि उठिसक्यो भन न।
बस्दै हिँड्दै बस्दै हिँड्दा, तर अझै पनि स्टिल यो केटी, त्यो केटीलाई चाहिँ त्यो केटीले हार मानेको छैनन् है। उसलाई अझै पनि ट्रेकिङ हाइकिङ जान एकदम रहर छ। उसले सबै आफ्नो ड्रिम पुरा गर्नेवाली छिन्, जति थाके पनि जे गरे पनि।
हम रुकेंगे नहीं।
त्यही भएर अहिले त्यो केटी चाहिँ अब हाइकिङको लागि शिवपुरी नेसनल पार्कमा अहिले हिँडिरहेको छिन् अब मणिचौरको लागि होइन। यति थियो त्यो अपडेट कहानीको चाहिँ। अब त्यो कहानी कहिले कहाँसम्म पुग्छ थाहा छैन, त्यो कहानीको चाहिँ अपडेट दिइरहेको छु ल।
ऊ चाहिँ पास भएको हरेक बाइकलाई यसरी पछाडि फर्केर दाइ प्लिज गर्दै आँखाले हेर्छ, एज if लिएर जाने अरे।
यस्तो दया भावले हेर्नुपर्छ कि मान्छेले नि सोधुन् कहाँ जानु लगाएको नानी। अघि मलाई बिचरा एउटा दाइले कहाँ जानु लगाएको नानी, बिचरा दया मानेर। तर म हिँड्छु है गाइज, हिँड्न नसक्ने चाहिँ होइन, यो धेरै उकालो भएर मात्रै हो क्या। हुन चाहिँ यो उकालो नभएको भए म हिँड्थेँ।
ल पुग्यो, भ्लग बन्द गर अब।
ल बाई गाइज, अहिले अपडेट दिँदै गर्छु ल।
अनि धाप्दा ए होइन, कहाँ जानु हामी?
कहाँ जान लाको रे ला?
मणिचौर जानु होइन, मैले बिर्सेँ।
हामी चाहिँ जान मणिचौर जान लाको, मणिचौर।
सरी। अब कुदौँ न।
त पपी पनि हामीसँग हिँड्दैछ।
यो केटी त
हामीले बदाम खाँदैछौँ गाइजहरू, यी थला परेर यी यस्तो हालत। म पनि आफ्नो पनि बिजोग भइसकेँ। मलाई त लाग्थ्यो म हिँड्न सक्थेँ होइन, पहिला पहिला हिँड्थेँ पनि के,
अनि मणिचौरले बिन्ताको औकात देखाइदियो।
त्यस्तो नि होइन, अझै नि हिँडिरहेको छु तर बिजोग भइरह होइन। हिँड्न सक्छु लाग्थ्यो कि, तर होइन चाहिँ मेरो भ्रम रहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है बिन्तालाई।
होइन, हिँड्न सक्छौ, नर्मल्ली हिँड्न सक्छौ, यो अलि बढी भयो।
यो अलि धेरै भयो, हामी तर लास्टै हिँडिसके हामी के हुन चाहिँ
हो, जस्तो लास्ट नै भएको छैन, 1.5 घन्टा जति भयो।
1.5 घन्टा मात्रै हिँड्यौँ लास्टै।
1.5 घन्टा भनेको जस्ट भन्छन् भाइ।
ए, 2 घन्टाको मात्रै हाइक भन्छ त, बिटले त होला 3 घन्टा भन्नुभयो।
हुन चाहिँ कति बेला पुग्ने हो हामीहरू?
भन्दा हामी त त्यत्रो टाइम बचायौँ।
हामीले बल्ल भ्यू देख्न थालेको छौँ होइन,
Trial and error method use गर्दै हिँडिरहौँ हामी गाइजहरू भने।
रिक्स लिएर हिँडिरहेको छौँ हामी।
ट्रायल एन्ड एरर, एरर भयो यतै बस्छ।
योभन्दा उता हामी पुग्न सकेनौँ है गाइजहरू। अब चाहिँ लागेको हामी तलतिरतिर। अब हामीले चाहिँ चटपटे खान लाग्यौँ होइन, अनि जुसहरू पनि छ, घरको खानेकुरा पनि छ। अब त्यो चाहिँ हामीले बिस्तारै खाँदै गर्छौँ होइन। गाइजहरू हामीहरूले खायौँ हजुर। अब चाहिँ यहाँ मजा लिँदै यहाँ चिसो चिसो पानी छ गाइजहरू, लास्टै चिसो छ। फर्किन लागेको होइन गाइजहरू, खायौँ मजाले। अब चाहिँ हामी फर्किँदैछौँ फुल इनर्जीका सहित। अब हामी पुग्ने ठाउँमा त पुगेनौँ होइन, नेक्स्ट टाइम चाहिँ फुल ट्राई गर्छौँ नि। हिँड्न चाहिँ धेरै हिँड्यौँ हामी। मैले चाहिँ ट्रेकिङबाट ए सरी हाइकिङबाट धेरै कुराहरू सिकेँ होइन। लाइक हामीले के के प्रिकसन लिनुपर्छ हामी हाइकिङ जानुभन्दा अगाडि, अनि के के सामानहरू नेसेसरी हुन्छ। यसै पुरै हल्लिँदै हिँड्नु चाहिँ हुँदो रहेछ। म जस्तो धन्न मेरो साथीहरू धेरै गति लाखन् होइन, जस म बच्चा जस्तो भए पनि यिनीहरूले चाहिँ जस सामानहरू सबै बोकेर हिँड्छन् होइन। म चाहिँ पुरा प्याम्परिङ छोरी जस्तै हो, केही नबोकी हिँड्छु होइन, केही बालै छैन,
अहिले छिटो हिँड्न त्यहाँ हल्ला गर्दै हिँड्ने, अहिले गाडी भेटाउनु तल।
केही बालै नभए जस्तै गरी हिँड्छु होइन, यस्तै हो।
भेटाउँछ होला जाँदाखेरि छिटो।
त्यही भएर यस्तो साथीहरू हुनु चाहिँ लाइफमा एकदम नेसेसरी छ कि जसले सबै कुराहरू एकदम म्याच्योरली ह्यान्डल गरोस्।
त्यहाँ डान्स वाला के थियो?
सो अब हामी चाहिँ हिँड्दैछौँ।
त्यही ताकि जिन्दगीभरि म इम्याचुरै रहौँ भन न।
अब यिनीहरू यस्तै भन्दै सबैलाई फकाउँदै होइन गाइजहरू, म पनि म्याच्योर हुँदैछु होइन।
यो डान्स आउँदैन होला है तिमीहरूलाई?
ल अब हामी हिँड्दैछौँ।